Guys, welcome my new video. आज चाहिँ हामी बिहान बिहानै उठेर पोखराको लागि रेडी भइसकेका छौँ। हामी चाहिँ आज पोखरा घुम्न जाँदैछौँ फ्यामिली नै। सो हामी घुमेको ओरेको भिडियोहरू पनि हजुरहरूलाई देखाउँदै जाने नै छौँ। सो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी बिहानको 5:34 भएछ, रुमबाट निस्किन्छौँ है त गाइज। स्वर चाहिँ हल्का बसेको छ क्या मेरो। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ है, भान्जीलाई भेट्यौँ। ए चाबी दिस्यो। स्टार जस्मिनको साउ साउनी चाहिँ यता हुनुहुन्छ। कता हिँड्नु भयो तपाईँ आज यति राम्री भएर? ए? घुम्न भन्दै माया गरिदिनु। कता माया? माया गर्छु क्या? ए, माया पनि गर्नु नदिने भए कस्तो भयो त नि? ए बिहान बिहानै उठेर पनि रेडी भएर पनि कहाँ हिँडेको त नि?
अरू के हाल्नु छ?
हँ? कहाँ हिँडेको? घुम्नलाई हो? माइजूहरूसँग घुम्ने आज कि आफू मात्रै? हँ? गाइज, हामी चाहिँ अहिले यहाँ कहाँ आइपुग्यौँ भनेदेखि यहाँ चाहिँ हामी नागढुङ्गा आइपुग्यौँ। यहाँ चाहिँ पटाके काट्नको लागि जानुभएको छ उता।
त्यत्तिकै भन्यो होला, त्यत्तिकै सोध्यो होला,
हँ?
त्यत्तिकै सोध्यो होला।
त्यसरी खाँदै हुनुहुन्छ। के खानु भएको यस्तो? यम्मी छ? गुड छ? हाई भन्नु नि त, हेलो भन्नु। हजुरहरू पनि खाने भए आउनुहोस् भन्नु, भन्नु त। यहाँ मान्छे हुनुहुन्छ के? मोबाइलमा मान्छे हुनुहुन्छ फोनमा? हजुर पनि खाने भए आउनुहोस् भन्नु, भन्नु न। हामी पोखरा जान लागेको भन्नु, जाने भए आउनुहोस् भन न। हेलो, पार्टी हुँदैछ क्या यहाँ? के हुँदैछ?
Hello guys.
यो चैतको महिना न गर्मी न जाडो जस्तो भएको छ है।
अन्त पानी परेर जाडो भएको।
अनि पानी परेर जाडो भएको छ, जाडो लुगा लाऊँ भने पनि गर्मी होला भन्ने फेरि।
आज चाहिँ हामी पोखरा जाँदैछु होइन गाइस।
अनि
आधी घन्टा लाग्यो है उठ काट्ने।
रमाइलो हुनेवाला छ। अनि कति टाइम लाग्यो?
म खाने हो,
तिनजनाको पार्टी भइरहेछ।
म खाने हो, ऊ भाइसँग माग।
मलाई चाहिँ रुगा लागेको भएर, घाँटी दुखेको भएर मास्क लगाएको छु। हेलो, जाडो भयो अरे उहाँलाई चाहिँ, दिदीलाई।
फेरि तल आएर यता पनि लगाइदिनु पर्यो फेरि।
भाउजू छ यहाँ, भाउजू हुनुहुन्छ, लाउनु
गर्दैछ।
अन्त
हुन्छ, लाउनु हुन्छ। तर यतापट्टि खेसा खेसा भएर गइसक्यो।
ओठले पुग्दैन क्या खै
हामी चाहिँ यतै छौँ, पार्टी गर्दै हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ गाडीमा छौँ होइन, पक्का के अरे पटाके काट्ने ठाउँमा छौँ है। ए नागढुङ्गामा पटाका काट्नु पर्छ नि साथीहरू, पोखरा जान सजिलो रहेन रहेछ। हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ।
Hey guys.
हाम्रो चाहिँ यहाँ धादिङ गल्छीसम्म आइपुग्दाको हालत यस्तो छ। उहाँ चाहिँ सुतेर उठ्नु भएको, हामी चाहिँ यसरी बसेको कपकते।
म नि सुतेर उठेको। यता यता
आफै मिला।
के भयो? एउटा देऊ, एउटा।
कस्तो लागिरहेछ दिदी?
रमाइलो।
धेरै रमाइलो लागिरह। भोक लाग्ने बेला भयो साथीहरू।
ल यहाँनिर ब्लुटुथ कनेक्ट गर्नु त।
माइक ल्याएन अझ, मैले स्ट्यान्ड चाहिँ ल्याएको छु, माइक चाहिँ ल्याएन।
दामी गीत बजाउनु सुन्दै सुन्दै।
राम्रो मान्छे मारेछ।
पोखरा जाँदैछौँ साथीहरू।
भिडियो नखाएर देखाउनु।
के अरे? के अरे?
अगाडि हुँदैन क्या छोरो, यहाँ हेर न हौ,
अनि सिसी क्यामेरा छ भने के भने बाबाहरूसँग जानु हुँदैन छोरो।
क्यामेरा छ यहाँनिर, क्यामेराले क्याच गर्छ क्या।
क्याच गर्छ अनि पुलिसले फेरि। अनि हिजो भर्खर यस्तो भएको छ अरे के छोरो, सुन्नु न कहानी सुनाउँछु ल।
यो त अनि टाढा हो नि त।
हिजो बाबासँगको बाबाले मिस्टेकली त्यो अर्को बाटोमा जानको लागि यता सानो भयो भनेर अर्को बाटो जान खोज्नु भएको अरे।
चलन दिनु
अनि बाबालाई त अनि त्यो चेक भनेको चाहिँ ऊ के चेक रे के अरे
चलन काटेको हो क्या।
चेक काटेर मैले
छोडेर न।
नामै आएन,
म
चलान काटिदिएर अब पैसा तिर्नुपर्छ नि बाबाले। हाम्रो हालत काठमाडौँदेखि कहाँ रे यो अब खैरेनी तनहुँसम्म आइपुग्दाको हालत यस्तो छ। साथीहरू चाहिँ घाम लागिरहेको छ साथीहरू, हेर्नु होला। गाडा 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 गर्छ त हौ।
त्यो यस्तो सेतो सेतो गरेको क्या।
ओइ के गरे, के गरे यस्तो?
गाडी
रङ देखाउँछ।
होइन त गाडी तर्छ नि अहिले चलाइरहेको। आइसक्यो थरङ्गे दसैँ भन्दाखेरि यसरी गर्ने सुति बस्यो।
हेलो भान्जो, के छ खबर? ठिक छ, राम्रो लागिरहेछ? के छ खबर?
के भए?
यो सेतो धर्कोले हो क्या, केही भएन,
ए बिचको
कुन
त्यस्तै तर्सेर बस्छ।
यो लामो लामो सेतधरको?
यो होइन अर्को।
उ त्यो अर्को।
त्यो सेतो धर्को त रङ यति बाक्लो पारेर ऊ ब्रेकर जस्तो गरेको छ क्या, गाडी स्लो गर्नु।
ए म त के त अब चार्ज गर्ने बेला भयो भने अनि त्यस्तो हुन्छ कि भनेर नि।
त्यहाँ मजाले लागेको।
अब खैरेनीमा गयो।
अब खैरेनी रे साथीहरू यता
हुन्छ पछाडि बस्नु बाबु, सानो घेरा घेरा घेरा
यसमै घेरा घेरा गर्ने
फेरि घेरा घेरा गर्छ फेरि सानो।
खाने खोला पुल, खाने खोला पुल।
नखाने खोला आइपुग्यो।
गाडा गाडा। बाबु यता हेर त। हेलो, कता हिँडेको तिमी? ललितपुर? कहाँ हिँडे रे? कहाँ हिँडे रे बाबु तिमी? कहाँ? के भन्छ? अलिक ठुलो स्वरले भन्नु न, सुनेन। कहाँ रे? कहाँ हिँडेको भने क्या? बिर्सेको? बिर्सेकोमा हिँडे? कहाँ हिँडे बिर्से? एत्तेरिका पोखरा, पोखरामा भने।
पोखरा।
साथीहरू हामी चाहिँ यहाँ होटेलमा खाना खाँदैछौँ आज। यहाँ आइपुगेर तनहुँमा आएर गर्मी एकदमै छ। भान्जो यता आउनु छि। गर्मी त ओमाई गडै छ नि। बाबु हेलो।
ज्याकेट।
यसरी फोटो खिच्न पनि फकाउनु परेछ।
यहाँबाट फोटो खिच्दैन।
फोटो खिच्न मनाउँदै हुनुहुन्छ है यता गाइजहरू।
गाइसहरू, भर्खरै हामी खाना खाने ठाउँमा आइपुगेर हाम्रो खाजा साजा खाएर खाना खाएर बसेको।
खाजा कि खाना हो?
गाडी चार्ज हुँदैछ हाम्रो ड्याड।
यता चाहिँ हाम्रो गाडी चार्ज हुँदैछ, त्यही भएर हामी चाहिँ यता बसिरहेछौँ। यो होटलमा खाना खायौँ। यो होटल खाना कस्तो लाग्यो हजुरलाई?
मिठो। अनि तपाईँलाई?
खासै मिठो त होइन, ठिकै।
खासै त त्यो
फोटो खिचौँ न यता, फोटो फोटो।
मिठोमा मिठो नि मलाई त्यो ठिकै लाग्यो।
यता छौँ बसिरहेको, गाडी चार्ज गरेको भएर वेट गरेर बसिरहेका छौँ। हामी ठाउँ ठाउँमा पुगेपछि भिडियो बनाउँदै जान्छौँ, अपडेट गराउँदै है। सेकेन्ड टाइम
आएको।
जम्मा सेकेन्ड टाइम।
अस्ति भाइको बर्थडेको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला। हाई भनिदिनु।
यता चाहिँ मेरो पतिदेव हुनुहुन्छ। आउनु यता, के साह्रो हौ?
एकछिनै म भाइलाई पनि।
कस्तो लागिरहेछ?
राम्रो। हाई भन्नु भ्लगलाई।
के अरे तन कुन ठाउँ रे यो? तनहुँ होइन? हामी चाहिँ अहिले तनहुँ जिल्ला चाहिँ एकदमै गर्मी रहेछ साथीहरू। यहाँ चाहिँ है घाम, ओ my God, कति धेरै चर्को छ।
नयाँ पुल।
ए बन्दीपुर नयाँ पुल रे चाहिँ।
यस्तो हाफ हाफ त्यो यस्तो हाफ हाफ उ लाउँदा नि गर्मी हुन्छ होइन?
गर्मी नयाँ पुल भइरहेछ।
पातलो लाउँदा नि गर्मी हुन्छ।
यता घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ पातलो पातलो लुगा लगाएर आउनु होला।
गर्मी लुगा चाहिँ नलाउनु होला।
बाक्लो लुगा लगाएर आउनुभयो भने गर्मी हुन्छ।
अनि अलिक शीतल टाइपको लुगा लगाएर आउनु होला। माइजूको जस्तो।
यस्तो वान पिस है साथीहरू, फेरि के कस्तो
यो चाहिँ मेरो पातलो हो तर फुल छ।
पर्खिने कि के थाहा, अब जाने होला नि। साथीहरू, अहिलेलाई चाहिँ हामी पछि भेट्छौँ। साथीहरू, पाक्ने भयो त नि हो।
मामा लाग्यो त हेर्नु त।
51 डिग्री सेल्सियस तापक्रम फुलको चाहिँ। My God, के हुन्छ अब, पाक्ने भयो।
लाग्यो। लाग्यो। हेर्नु त माइजू।
गर्मी भएन?
भएको छ नि, यस्तो गर्मी भएको छ।
लाग्यो होला।
होइन। हामी चाहिँ बन्दीपुरको डाँडामा आइपुग्यौँ।
अघि नै भ्यू आउँदा आइपुग्यौँ हेर्न साथीहरू। मेरो मोबाइल चाहिँ चार्जमा थियो कि भिडियो बनाउन पाएन। म माथि पुगेपछि चाहिँ भिडियो बनाउँछु।
हेमराज भन्ने त्यो बन्दीपुर जाउँला सँगै बसौँला भन्ने गीतमा एउटा
बन्दीपुरे।
त्यो पनि
बन्दीपुरे नै हो र? होइन होला।
जाउँला सँगै खै के खाउला हुन्छ त।
ए
अनि सेल्फी हाल्नु
मैले गाएको नि हो।
सँगै बसौँला फेरि।
क्यामेराले सेल्फी खानौला भन्ने।
उसले भने ठिकै त रहेछ नि।
ऊ अब भ्यू आयो।
सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला, मोबाइलले नै सेल्फी हानौला, बुक्कन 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 त्यस्तै भन्छ त नि त्यो। बुक्कनु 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 गर्छ साथीहरू। आयो
त्यहाँबाट यहाँ आइपुग्दाखेरि
बुक्कनु के भ्यू देखाउने र
जे भयो नि। बन्दीपुर।
घुमाउरो रहेछ साथीहरू, बाटोहरू चाहिँ अलिकति घुमाउरो घुमाउरो घुमाउरो।
घुम्ती बाटो।
जे जस्तै भयो नि सिन्धुलीको भन्दा चाहिँ कम बाटो कति घुमाउरो भयो नि।
तर सिन्धुलीमा चाहिँ हो मलाई मम्मी आउँछ।
कम भन त नि एकछिन त अब मामा।
भयो त।
मोड टर्निङ आयो कि छोरा।
ए म त यसरी देखाइरहेको क्या।
टर्न गरेको यस्तो भयो।
गाडी नि गइरहेछ होइन गाइस।
डर लागेर तिमीलाई? हो र?
अब देखाउनु।
गर्दिनँ हस्।
Wow nice.
भनेको त अब उता।
बसहरू पनि आउनु कति ठुल्ठुलो बस है माया।
उही त्यही होला, मैले भने अघिदेखिको टावर हो त्यो। त्यहाँ माथि गएर
फाइनली आइपुग्न लाग्यो है साथीहरू। बन्दीपुरको टावर हो कि के हो थाहा छैन, हेर्दै जाम। त्यही हो क्या हो दिदीले कहाँ हो भएकोमा गएर फोटो खिच्ने भन्दै हुन्थ्यो त।
हो कि क्या हो यही? यता होइन होला।
सुत्दै हुनुहुन्छ, यता जागाराम हुनुहुन्छ। हामी कहाँ आएको रे घुम्न?
पोखरा।
नो पोखरा, यो त बन्दीपुर भन, भन्नुहोस्।
पोखरा।
पोखरामा।
अझै मासतिर यो सर होइन, घुम्ने एउटा मासतिर घुम्, तलबाट चढिहाल्यो।
हस्।
यो यता तलतिर
थुप्रै ठाउँ रहेछ क्या।
ऊ त्यो उसमा सत्यना कहाँ जाने बिहान?
एकछिन गाडी यतैतिर पार्क गरेर हाम्रो अर्को पनि गाडी आउँदैछ कि तलबाट। एकछिन यतै बसौँ न त, विनोद हेरेर आइसक्यौँ ल।
सबजनाको फोटो खिच्ने लर्को भाइरल दाइसँग बुम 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 गर्ने मान्छेसँग।
ल एकछिन नाच नि त, गीत गाएर नाच त, एकछिन नाच नि त। ल सानो भिडियो बनाउँछु ल।
भिडियो बनाउनु।
के गर्नु? एकछिन नाच न, नाच नि, नाच। म दिन्छु दिन्छु।
नाच्छु, नाच्नु पहिला भन्नु न।
ल पहिला नाच न, म दिइहाल्छु नि।
पहिला दिनु।
हो ल, 20 ल।
ल है त।
ल ल है त।
राख पैसा। घन्टीमा हाल पैसा।
ल ल ल ल।
धर्सोमा बस्नु रे त, अलि यता बस्नु रे।
ल ल।
धेरै बाटो पर्छ क्या त्यतातिर, यताबाट।
अनि यो यता उता गल्छीको बाटो।
ल ल ल पहिला
सुरु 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 गरौँ, सुरु।
मुङ्गिङतिरबाट त अनि धेरै लामो।
ल सुरु गरौँ, सुरु गरौँ। ल नाच नाच। बन्दीपुरकै। भन्दैछ भन्नु।
आउँछ आउँछ।
आयो, ठाउँ पुगेन।
कहाँ आउँछिन पुरो त्यत्तिकै हिँडेर क्या दुई दिन घुमाएर पुगिहाल्नु पर्छ भनेर।
यत्रो पावर आउँछ, पावर दिनु पर्यो होइन, यत्रो बुङका बुङ गर्नु पर्दो रहेछ।
नै म यहाँ हिँड्दै हो उकालो।
ल। उहाँलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू, कसले चिन्नु भएको छ। बुङ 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 बुङ।
यता देखाउँ न।
तपाईँहरूलाई।
उता। ल।
पसिनै आएछ बिचरा।
मात्रै पर्दैन मलाई त।
हरायो।
एउटा यहाँ छ, एउटा त्यहाँ छ।
कहाँ छ?
एउटा उता।
ऊ पर पर। कति राम्रो आयो।
के खाने? म के खाने भन्नु, म किनिदिन्छु ल। के खाने? ओ हेमराज, के खाने?
कहाँ आयो हुन्थ्यो भने?
के खाने? खाने?
थाहा छैन कति के हो कता।
के खाने?
के भयो त अहिले?
यता आओ, फर्केर आउँदा यता आयो, भाले हात तरकारीहरू लिएर जानुहुन्छ भने क्या मम्मीले।
खाने?
सिन्धुली गएर?
20 रुपियाँको त धेरै हाल्न पो।
कतिको आउँछ?
एउटा 20 को आउँछ, अन्त एउटै 20 को आउँछ।
एउटा 20 आउँछ? अरू के खान्छ ल?
हजुर ल।
अहिले म कता हो पुगिसक्थेँ।
ल पाउनु ल।
के किनिदिनु जानुभयो भने बनाउनु, म बिस्कुट किनिदिन्छु ल अरे। Boom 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 boom. Boom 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 boom. भान्जा भान्जा, खै त भान्जाले त हेर्नै पाउनु भएन सुतेर। हेर, बम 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 बम।
के?
मादल राख्नु पर्ने भएछ एउटा मादल।
मलाई त यस्तो
अनुस।
के?
क्यामेराले सेल्फी हानौला।
एउटा पछाडि एउटा अगाडि हो।
पुग्छ अरे।
अब रक्सी खाने? रक्सी खाने? रक्सी खानु हुँदैन, खानुपर्छ।
छुट्टै खाने।
छुट्टै खाने?
शीतल।
घरमा गएर।
ल ल।
झोलामा हाल्ने होला अब। हामी चाहिँ हेर्नु होला बन्दीपुरमा आइपुगेका छौँ घुम्दै घुम्दै। सबैजना यता हुनुहुन्छ, सबैजना आफ्नो आफ्नै व्यस्त, कोही टिकटक बनाउन, कोही यता गन्थन मन्थन गर्न, कोही यता फेरि टिकटक कसरी बनाउने भनेर गर्न।
अलि उतासम्म गए पो के हुन्छ त?
गाडी चाहिएर 25,000।
बोलाउन लैजानु भयो होला झन्।
अहिले ठुलो गाडी।
केही गर्ला जस्तो यो टोलीले पनि। मार्केट खाला जस्तो राम्रै।
बन्दीपुरको बजारमा आएर तिनजनाले पुरै होइन?
अन्त नि।
ल हेर त, नाचेको। बेला बेला नाच्छन् पनि, फेरि बेला बेलामा फेरि हेर्छन्।
हजुर, हाम्रो गाडी भोलि खाली होइन?
तिमीलाई म यहाँ गएर के किन्ने?
राम भान्जा हो, राम भान्जा। कसले चलाएको छ आफ्नो गाडी?
बाबु खाने कि नखाने?
Let's go भन्नु न। समय बजी खाने भए चाहिँ यतै बसौँ रे है दिदी।
के हो स्वर झन् दिदी समय बजी खाने भए चाहिँ बस्नु समय बजी। हामी चाहिँ बन्दीपुर घुम्न आएको साथीहरू हो, घुमिरहेछौँ फनफनी। किन त्यति त्यहीमा
यसलाई त त्यही भएर ल्याउनै मन लाग्दैन। गाडी त कहीँ देखाउँदैन।
विष्णु दिदी कसले बोलायो भन्नुहुन्छ होला स्वरले नचिनेर। घुम्नु भयो एकचोटि घुमिदिनु न त। अब यहाँ आउनुभयो, यहाँ धान सुकाएको हेर्नुभयो, फनाको फर्किनु भयो होइन? घुमेको अरे के? घुमेर सक्नुभयो? यति हो, यति हो साथीहरू बन्दीपुर। छन् त कता टुडी खेल के पो थियो हौ? टुडी खेल्ने खै कता? ए भिजिट अगेन आउनु पर्ला नि फुर्सद मिलाएर। बन्दीपुरको विशेषता एउटा यो पनि हो है साथी, सबजनाको। धेरै नाच्नु हुँदैन। हस्।
हेलो हेलो, बिहान कता हो?
दमौली बजार
गाइस, हामी चाहिँ बल्ल घुमेर
आइसक्यौँ।
म्याच पठाए पठाइरहेको नहेर्दै फोनै गरेर कसले।
दमौली बजार हो यो तल।
तल चाहिँ माथि दमौली त यही भइगयो।
त्यो त बजार।
अब दमौली तल हाइवे बजार।
यो गाडीलाई कति लियो भन्छ नानी? अनि लियो होला नि 200-400 अनि 400-500।
अनि यो ठुलो गाडीले कति लियो? होइन यो
यसको त कहाँ छ?
कति हजार?
त्यो उहाँ माथि गएर आएको साथीहरू।
त्यतिकै बनायो भने अलिकति कम नोट गरेर अब 5 जना अलिक कम हुन्छ नि त।
माथि
त्यसलाई
माथि गएर
कुन हामी माथि नै गयो त।
त्यो टावरनिर पुगेर आएन अहिले भर्खर।
500 जम्मा 40वटा गरेर
मलाई थाहा नै भएन।
बनाएको
यो चाहिँ के बजार हो? दमौली। दमौली बजारमा छौँ हामी।
हजुर डेलिभरी कुन हो?
दमौली बजार देख्न सक्नुहुन्छ हजुरहरूले।
ए ल हस्, हुन्छ हुन्छ, हस् हस् हुन्छ।
हो भन न।
रमाइलो ठाउँ आएपछि चाहिँ मलाई चप चप निलो लाग्छ क्या। के भएको के भएको गाली चलेपछि
पीडा फेरि। कियान खै त लास्टमा छ त, छिटो आऊ। माथि छ अरे। चाहिँ माछाहरू पालेर हेर्नुहुन्छ कति ठुल्ठुलो पारिराख्नु भएको रहेछ।
छाब्दी बाराही मन्दिर प्रवेशद्वार। बाबु चिप्लेर लड्ला है। बाबु फिसले पानी ओकाले हेर न, फिसले पानी ओकाले नि, यता यता।
त्यसमा भयो उता माथितिर।
फिसले पानी ओकाले रगत हालिदियो भने एकैछिनमा छिनमै सङ्लो हुन्छ अरे, केही माछाले खाइसक्छ अरे। पाले अरे त्यो केरा।
त्यहाँ यो झारै अब माछाको छ नि।
केरा ल्याउनु भनेको त्यही भएर त हो नि, माछालाई दिनु भनेर केरा लानु भने। माछाले पानी ओकाले साथीहरू, पानी किन पानी उखाल्यौ, किन पानी उखाल्यौ? स्वर हेर न, हँ? मेरो स्वर माछाले यतातिर राखेको त हुने नि।
मनी मेरो यो
माछा हेर्नुहोस्।
कियान कियान यहाँ आऊ त म यहाँ आऊ यहाँ।
उ त्यो
मङ्की त्यो पखाना त्यो अहिले भाइले खेल्छ त्यहाँ हेर मङ्की।
मङ्की देख्यो, मङ्की।
देख्यो? उहाँ छानामाथि।
My God. चकचक नगर। भयो फिस हेर्नु भयो? लड्ला है चिप्लेर। यो चाहिँ नबोलेको बच्चाहरूलाई यहाँ ल्याएर चोपल्यो भने चाहिँ बोल्छ अरे भन्ने मान्यता चलन। कहाँ हो रे चोपाल्ने चाहिँ? चोपाल्ने चाहिँ कहाँ हो? ए अघि माछा हेरेको ठाउँमा? हो त्यो पर चाहिँ माछा, ठुल्ठुलो माछा छ त्यहाँनिर चाहिँ। हजुर।
सबै सर्लक्क हेरेर आउनु अनि गएर जानु।
ल साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ पोखरा। येहू स्वर भएछ भन्दै गराउनु पर्छ क्या दिदी?
के हो, डबल भिडियो छ त।
के गर्नु?
हामी चाहिँ फाइनली पोखराको फेवाताल भन्दै।
पोखराको बजार होइन।
हो, बजारै हो यो है साथीहरू, हेर्नु होला है।
यता देखाउनु न।
हेलो गाइज, स्क्रिनसट भइहाल्छ। शिव भगवान।
हेलो हेलो साथीहरू, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ है। हेलो भन्नु।
हेलो।
माथि हाइटमा आइपुग्यौँ हामी चाहिँ। भाइलाई सम्म हो है।
शिवको मूर्ति भएको ठाउँमा।
भएको ठाउँमा यता यहाँबाट चाहिँ पोखरा पनि देखिन्छ।
स्वयम्भू।
ए पोखरा रे, ए अलि नदेखिने रहेछ पोखरा बजार।
हेलो हेलो हेलो, यो पोखरा हो गाइस।
पोखरा गाइज।
ए
चाहिँ माथि हाइटमा आइपुग्यौँ साथीहरू। अब वाउ, कस्तो दामी ठाउँ आइपुग्यौँ नि त नि हामी। पोखरा आएको फिल भयो होइन दिदी? मन्दिर की सिडी चढ के मागु भने होइन। उता नि कस्तो राम्रो ठाउँ रहेछ त परौ दिदी। पख्नै पख्नै। हामी चाहिँ यहाँ आइपुग्यौँ है आज। वाउ, कति राम्रो ठाउँ हो त नि।
किन त्यही मात्रै पाउँछ र? त्यही मात्रै। कता हो? होइन, छैन। ल, राति बेलुकीको भ्यू यस्तो छ साथीहरू। पोखराको बजार होइन, ठमेलमा घुमौला। बत्ती नभए त्यस्तो हुन्छ त नि, के गर्नु त नि? तिमीहरूलाई कालो देखिहाल्छ नि। उता सुरु। मनको कुरा मनिषा। किन आँसु देखिन्छ भनेर?
होइन, आँखा नचिम्लिनु भनेर।
ए।
उहाँ माथिको त्यो पो हो। भनेपछि त लेक साइड त उहाँ पो पुग्नु परेछ है। ए, हामी त्यहीँबाट चढेको होइन, अहिले लेक साइडबाटै, लेक साइड।
International airport. साथीहरू, मजाले फोटो भिडियो त नि हामीले छिट्टै फर्किनु पर्यो भन्ने क्या। बेलैमा आइपुग्नु पर्ने रहेछ, अलि ढिला भएछ होइन, अलि हतार हतार भयो। चाहिँ हामी फर्किँदैछ। रात पर्यो, रात। किन रोएको? म त भिडियो बनाइदिन्छु यसो रोयो भने त। तिमीलाई निकाले हो। भ्याइ नभ्याइ गरेर इमर्जेन्सी इमर्जेन्सी गरेर कुद्न पऱ्यो, छैन होला किन? बाई बाई, नमस्कार। त्यहाँ चाहिँ हामी पुग्न सकेनौँ, अलि ढिला भएको भएर। भोलि पनि भ्याइँदैन होला साथीहरू। त्यहाँनिर पनि एउटा ठाउँ चाहिँ रहेछ। अब यहाँबाटै टाढैबाटै हेऱ्यौँ। कहाँ हिँड्ने तपाईँहरू? ऊ गाडी चाहिँ उता। ल, गाडीमा गर। सुत्न त आयो बेडमा। यो सिरक के हो यो? कसरी ओढ्ने त यो? यसो पुग्दैन, यो त पुग्दैन। यो त झन् कतै पुग्दैन। के अन्त यो? यति सुत्नु मिल्दै मिल्दैन यो। कसो गर्ने यसलाई? यसरी गर्दै ठिक हुन्छ होला। जाडो छ फेरि है। कसरी होला साथीहरू, केही आइडिया छ भने बताइदिनु है। मैले जाने नि यो खै एत्तेरिका हट। कसरी? यसरी यसरी झन् छैन, यसरी नि पुग्दैन। यो त बच्चालाई त नपुग्ने नि, यत्रो ठुल्ठुलो मान्छे सुत्न यसो राख्ने हो त यो। बच्चालाई पनि पुग्दैन हौ एउटा लेप्टो। ल, जाने नै साथीहरू, ल थाहा छ भने भनिदिनु होला है। ल, म चाहिँ यत्तिकै सुतेँ अब आजलाई, के गर्ने त अब, आफ्नो घर होइन, भन्नु भएन, यत्तिकै सुत्छु ल, ज्ञानी भयो। हेलो साथीहरू, हामी चाहिँ फाइनली आजको घुमघाम सक्यो डे वानको होइन। अब डे टूको भिडियो चाहिँ भोलि फेरि नयाँ बन्छ। अनि हामी चाहिँ अब घुमघाम सकेर आएर माम खाएर अनि अब चाहिँ हामी रेस्ट गर्छौँ। अनि फेरि नयाँ भिडियोको साथमा भोलि उपस्थित हुनेछौँ। यता चाहिँ हामीमा चाहिँ यता भाउजू दिदी हुनुहुन्छ, सबजना सुत्दै हुनुहुन्छ। भोलि भेटौँला। Bye bye everyone, thanks for watching, to be continue.